आज चाहिँ म आमा घर जाँदैछु हैन। आमा घर नगएको नि अब महिनौ महिना भइसक्यो हैन। म अनि अरू चाहिँ सबैजना गइराखेको हुन्छ। पहिले नानी हुँदा चाहिँ नानीले मलाई आमाको घर पुर्याइराखेको हुन्थ्यो। अहिले चाहिँ नानी पनि छैन हैन। मलाई गाडीमा जानु यस्तो अल्छी लाग्छ, यस्तो झ्याउ लाग्छ, यस्तो गर्मी लाग्छ हैन। अनि त्यही भएर आज चाहिँ गाडीमै भए पनि जानु पर्यो, आमालाई नभेटेको नि थुप्रो भयो भनेर आज चाहिँ म आमाको घर जाँदैछु। ल आजको दिनभरि चाहिँ के कस्तो हुन्छ मेरो फुल भिडियो हेरिदिनु होला साथीहरू, गाइजहरू। मेरो यो फेसमा चाहिँ एकदम धेरै चाया पोतो आएको छ हैन। यो चाया पोतो चाहिँ केले सन्चो हुन्छ होला? म यति मात्रै सन्चो भइदिए पनि म भात नखाई बस्थेँ क्या। म यस्तो यो फेसमा यस्तो धेरै चाया पोतो हैन। अब सनक्रिम लाउनु, सनक्रिम लाउनु भन्छ। सनक्रिम लगाएपछि झन् त्यो सनक्रिमले त मान्छेलाई झ्याप्पै उयो हुने रहेछ क्या। यस्तो त नभइदिनु नि हौ, बरु यता कालो हुनु, यतातिर कालो हुनु, यो फेसमा चाहिँ राम्रै भइदिनु नि। देख्ने ठाउँमा चाहिँ के भयो होला कि यस्तो? मलाई त यही टेन्सन लाग्छ यार। म कहाँ जाने होला, मेरो यो फेस बदल्नु चाहिँ म कहाँ जानु होला? गाइजहरू, मैले धेरै उयोहरूको पनि युज गरिसकेँ, कतैको केही भएको छैन। भगवान रक्षा गरून् मलाई। आमाको घरमा भेटौँला। आमाको लागि मैले कोसेली पनि यहाँ तयार पारिराखेको छु। के छ त गर्मीको बेलामा आमालाई चाहिँ कुरकुर खरबुजा। ल यो खरबुजा आमाको लागि। अनि चैने जोकमा अर्को के छ? आमाको लागि अन्डा लग्नु भनेको त अन्डा त साथीहरू आधा मात्रै रहेछ। यो एकदम लुलो भइरहेको रहेछ हैन। अन्डा त आधा मात्रै। यो क्यारेट पनि लुलो भएछ हैन, ओसिएको जस्तो। आज म यति चारवटा कम भयो, केही छैन। आमाले थोर ल्यायो भन्दैन हैन, थोर ल्यायो भन्ने होइन। त्यही भएर यति बोकेर म जान्छु। अनि अर्को के लैजाउँ भने आमाले खाने भनेको चाहिँ यो रेड बुल हो क्या। यो Red Bull, original Red Bull, अरूवाला त दिँदिनँ म। लग्यो भने यही ओरिजिनल रेड बुल चाहिँ आमाको लागि। यो बदाम जुस खै छोराछोरी थुप्रो छ र पनि आमालाई हामीले भनेको जस्तो दिनु सकिरहेको छैन। यो चाहिँ आमाको लागि, आमाकै लागि हो यो। बुवा चाहिँ जहिले पनि रक्सी खाने हो। रक्सी दिनलाई अब यो लानुलाई अब नलानु पर्ने, नदिनु पर्ने। फेरि अब बुवाले यही नै आश गरिरहेको हुन्छ क्या। यो चाहिँ बुवाको लागि। ल मेरो कोसेली चाहिँ तयारी भयो। भदैहरूको लागि फेरि के छ त? भदैहरूलाई यो छ यसको नाम के अरे? यसको नाम बखडा, आलु बखडा। भदैहरूको लागि आलु बखडा अलिक काँचो काँचो ल्याइदिनु भएछ बाबाले, त्यही हो। झार पलाइछ नि आमा, आमा आउँदैछ यहाँ। राम्रो देखेको। अरे चैत वैशाखको खरेडीले अब त राम्रो बनायो। चैत वैशाखको खरेडी गयो। आमा र म चाहिँ घुम्नु जाँदैछु। ओइ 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 बच्चा गाडी सामान खतरा भएको। ल आमा पनि आज आमालाई भेट्न जाँदै हुनुहुन्छ यहाँनिर। कस्तो राम्रो देखेको आमालाई, जल्ल ल हो कति राम्रो देखिरहेछ। जल ल ल ल।
बरु उहीँतिर घर बनायो भने राम्रो।
त्यही त चटपटे पसल दररोज चलेको रहेछ हौ यहाँ।
भात पकाउनु मात्रै
यहाँ आमाले हामीलाई भिडियो मात्रै बनाइरहेछ अनि ऊ चाहिँ नाच्दैन। कसले? ए
कसले
चिन्यो? को रहेछ?
भात मेरो दुई बहिनी छोरी मैता गरे आज।
ल माइतमा चाहिँ आज डेन्जर चाले भात खानु पर्यो।
आमाको चाहिँ ढाड भाँचेको, करङ फुस्केको, करङ फुस्केको भेट्न आएको।
उठ्दै उठ्दैन।
दुई बहिनी छोरी उठ्दै उठ्दैन। नाच नाच भनेर अघि एकचोटि करायो, हात मात्रै हल्लाइदियो। दुई बहिनी छोरी त मैता गरे, आमा र बाबुलाई नाचाउनु भनेर आएको थियो, तर
आमा नाच्दै नाच्दैन।
आमा नाच्नै सकिनँ, उठ्नै सकिनँ, उठ्नै नसकेपछि एकपटक ढाड दुखिहाल्यो, कहाँ खुट्टा पनि दुख्छ, पनि दुख्छ। एक बहिनी छोरी यस्ता भात हाल्यो भने एक डाडु भात छ, डाडुमा हाल्यो भने एक डाडु मात्रै छ भात भयो।
तपाईँकै छोरीको है?
यसपालि बल्ल आयो मेरो ठुलो छोरी भात खाएको।
आमाले लामो बनायो भिडियो त।
अनि अब अहिले जाने नानी घरमा।
जाने नि अब।
जाने आमा नबस्ने आमा, ज्वाइँले कुट्छ हामीलाई नि आमा। ए नि यता चाहिँ मैले दिदी भन्नु होला नि त, उसले छोरी भनेपछि त।
अनि अब के आज त बसे त हुन्थ्यो, बुहारीले केही भन्दैन थियो होला। अब त्यति नै खाएर जानु है छोरी।
भन्नु न। ल ल।
अब के गर्नु, मैता आयो भने सुक्नु भात खाँदा पनि खिर भात हुन्छ अरे, अब खिर भात मागेर खाए के गर्नु र। ल मेरो साइली छोरी मैता अब तर नाच भनेर हैरान खेलाएको थियो, उठ्नै नसक्ने, उठ्नु सक्दैन, नाच्नै सक्दैन।
ठिकै त गएर कमिलाई खाएको त उसले। घर कहाँ हो? भुइँमा। नागरिकता कहाँ बनायो? चाइनामा त होइन म त।
त्यो त सोध्नु पुग्यो नि त, कति वर्ष पुग्यो भन्दा त्यो त नागरिकतालाई थाहा छ भन्दा गोजीमा हात
दाल त चोखो। मैले डुबो खानु बिर्सेँ नि त।
नखाने खाइछु।
हाम्रो शङ्कर जिल्लामा।
चिनेको हो क्या यो मान्छे? को? त्यताको पो हो? कसले बनाइदियो त्यसरी? लु झरी ठुलो परे, झरी चाहिँ जोरपाटी बौद्धबाट झरी आएछ आज। यहाँबाट हेर्नु पर्यो। लु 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 पानी, ए उताबाट पानी ठुलो आएको रहेछ नि त। राम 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 राम। ल है, यहाँ एकदम ठुलो झरी पर्दैछ है। यहाँ कता घाम नै लागिरहेछ, सबै यस्तो हरियाली भएको छ। खोइ मोजाहरू नउठाइदिने, आइपुग्दैन होला। यहाँ गाडी यसरी सल्ल कुद्दैछ। पानी त पारिपट्टि तरी छ हौ मान्छे। हाम्रो यो चाहिँ अलिक सानो भयो नि, यो यहीँ कोठा निक्ल्यो भने मात्रै यसमा बसेर खानु पाउने रहेछ, नभए नपाउने रहेछ।
बिचमा त्यो छाता राख्नु बिचमा त्यो दुईटा बनायो भने हुन्छ।
बिबिक्यू गरेर खानलाई यहीँ बसेर।
किन मर्न खोजेको? मर्न खोजेको होइन सोल्टिनी, लिनुस् न। लिनुस् न। होइन लिनुस् न। होइन लिनुस् न। लिनुस् न। लिनुस् न। लिनुस् न। खस्यो भिरबाट थुक्क।
अघि नै लिएको भए लड्थ्यो। नचाहिने भाउ खोजिबस्छ, हावादारीमा भाउ बढाएर हुन्छ।
मेरो नयाँ टिकटक मेसो सबैले फलो गरिदिनु है, सबै दाजुभाइले गरिदिनु होला।
2 3।
ल।
भनम कि नभनम एउटा कुरा छ।
अब
दुईजना खाँदैछ यहाँ, एकजनाले खाइसक्यो, आमा चाहिँ खाँदैछ। हाम्रो आमाले त खालि खाने बेलामा मुन्द्री पो हल्लाउँछ त। मुन्द्री हल्लाउँछ।
घन्टौँ
ए आमा कहाँ हो त्यो? आफ्नै मोबाइलमा हो। पाँच पोखरी गयो। अलिक गम गम खानु न आमा, मुकबाङ भनेको त गम गम खाने हो के।
खाइदिएको मात्रै पो त अगाइसक्यो।
यो आमाले त केही खानै सक्दैन हौ।
चाउचाउ खाएको, दुईवटा छोरी आएको छ आज मेरो यहाँ, एउटा छोरी छेउमै छ, एउटा छोरी सानो छोरी उता छ,
भिडियो बनाउने छ।
भिडियो बनाउने छ।
हाम्रो बाबु साँखु पुगेर आइहाल्यो।
अनि यहाँ थुक्पा चाउमिन
छोरीले ल्याइदिएको बियर खाएर
यता खाँदैछ चिसो,
बनाएर खाएको।
करेन्ट चाउचाउ।
अब बियर खाएर मात्यो।
बाबु त साँखुमा, हाम्रो त बाबु त यहाँको त ड्राइभर पो त सामान ल्याउने।
अब पुग्यो, यतिमा अगायो।
अनि तपाईँको त्यो किराले खाएको दाँतले कोट्याएको कसले खान्छ यो भन्नु त?
यो नातिहरू खान्छ,
तपाईँको किरा लागेको दाँतको चाउमिन चाहिँ नातिहरूलाई खुवाउने, तिनीहरूले पनि दाँत किराले खाओस्।
खाँदैन। उनीहरूको मेरो नखाइकन उनीहरूको किरा लागिसकेको छ के। मेरो त अब
त्यो शान्ति खाने पनि लाग्यो,
किरा नै मरिसक्यो, मेरो त किरा मरिसकेको छैन।
त्यो सबै सारेको खाने
आमाले सारेको र
हो। त्यो शान्ति खायो,
यहाँनिर किराले दाँत खायो भनेर औषधि खाएको दबाई, यो दबाई हो, किराको दबाई हो यो।
त्यो दबाई खाँदैछ त्यहाँ चाहिँ।
नानीले सबै सारेर दुखो दिएर
बाउले पनि यो किराकै दबाई खाएको होला।
उसले किराको दबाई, किराले खाँदैन अरे दबाई। यो स्कुल राखिदिएन नानी भाइ
दिपाको खाँदैन।
यहाँ दिपाको रहेछ यहाँ खतरा हुन्छ। ओ दिपा घरिघरि ज्वाइँले लगेर त्यो फुस्क्यो भने ज्वाइँ भाग्छ होला। केही परेर राति बिहान उठेर फुस्किरहेको हुनु अरे नि, फेरि दिपा चाहिँ गरेर सुतिरहेको हुनु अरे क्या।
खडे
गीतामा फुपू जस्तै भइरहेको।
निकाल्यो भने गिटारमा म भिन्डाको
भरे यो च्यापको यो
सब
च्याको त यहाँ भएको छ।
यहाँ पो आइसकेको, यो सबै पोसिसक्यो।
सब पोसिसन
त्यही त, भिडियोमा अर्काको कुरा नगर्न हौ आमा, आफ्नै कुरा गर्न राम्रो। ल के के भन्नु नि त राम्रो राम्रो आमा।
कोही कुरो को त्यहाँ पुग्यो भन्दै थियो,
चार्ज सकी सकी भिडियो गरेको आमा र बाबुको। म धेरै दिन पछाडि यहाँ आएकै थिएन, आमा र बाबुको भिडियो मजाले बनाउनु पर्यो भनेको त बनाउनै पाइनँ। अब बाहिर नाच्नु ल आमा, अहिले
बेसी पैसा यहाँ नाचेको।
बाउ पनि नाचिहाल्नु। आज एउटा टिकटक खतरा बनाउनु पर्छ, लु हिँड्नु बाहिर टिकटक बनाउनु पर्छ।
टिक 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 टक भयो टिकटक भएन, टिकटक त्यसरी बनाउँछ होइन कि।
त्यसरी बनाउँछ।
चिसो खायो, पानी खायो, लु खाउँ है।
खाइसक्यो भन्छ
ए आमाले बाउले त चेस पनि गरिसक्यो। ल आमा चेस गरौँ गरौँ।
ए हाम्रो त्यो सानो पानी दुई भाइले चेक गर्नु भाइ
सबैले केटाले त्यसो गर्ने
बाबुले टेस्ट गर्ने हो कि भन्दैछ। यो आमाले त खाइन पो त किन नखाएको? ए
झरेको खाँदैन
बिगार आमाले छोइछ।
आइ बिहान हट्यो तर साना पसलमा हाम्रो भन्ने गुरुङ छ पसल, अनि त्यहाँ गएँ। अनि
माटो
हाम्रो दाजु भन्यो पसल छ भने हामी त नयाँ हो हाम्रो होटेल हो भनेर 20 रुपियाँ रक्सीमा खायो भनेर।
ए बारा
हामी त नयाँ हो भने रे।
पर त ज्वाइँ भान्जी ज्वाइँ।
फेरि अनि बुवाले सिकुटी पकाएर सिस्नो पकाएर दिए खायो भन्थ्यो।
यहाँ त फल लिएर हुन्छ अलि छोडेर
अनि खसी मन्डा हालेको छ, एक बोतल रक्सी बुढालाई हालेको छ।
त्यो माथि जाने अरे रक्सी त यहाँ ल्याएको छ।
कहाँको कुरा गर्छौ यो? कहाँ कुरा गर्छ गर्छ बाबु?
होइन पिकनिक खानु गएको रक्सी ल्याएको भन्दैछ।
उसले थाहा किन
होइन चिन्दैन, उता गइन नि आमा। अर्कोजनाको कुरा गरेको आमाले जेठीको बुहारीको।
अर्कोजना कुरा गरेको त यहाँ
अनि थाङ्की के थाङ्की के भनेर
सिलुकको जेठी सासमा छाइदी भन्छ।
खानु आमा। ए तिलकको त्यसो त्यो पो सम्झिछ आमाले।
बाबु छाइदी भन्छ नि त्यहाँलाई नि, छादिदी भन्छ उसलाई चाहिँ।
अलि खाने?
पानी आएको
तात तातै खानुपर्छ, मिठो हुन्छ।
त्यो खाँदा बाहिरको बच्चा छ पानी मात्रै बिस्तारमा नाच्छ।
ए बाह्र।
घर गएको लाग्यो अनि मात्रै गयो छाइनी सासको।
मुजी रहेछ अस्ति त झन् हिल्लै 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 भएर भिजेर आएछ। पानी झरीले बस मारी कुटिछ झरीमा आधा आधै।
एक्लै अरे। अनि झ्याप लाग्यो भन्थ्यो, झ्याप लागेको थियो।
ए बाउको त सकिछ,
जेठ भोलिलाई फोन गरे भन्दै
अलिकति खानु पऱ्यो दुईटा केटालाई।
कति बजी आइपुग्छ नानीहरू?
नानीहरू 5:30 बजेर। अनि आमाको चिसो किन नखाएको?
म त 3 बजे त आइपुग्छ होला।
केटाहरू 4 बजे आउँछ,
हिजो त 3 बजे।
3 3:30 4 बजे, कहिले 4 बज्छ। घुमाउँदै ल्याएर नि
अस्ति एक दिन त झन् साफूतिर एक्लै गएको थियो कि
को पिराएछ साँखो?
सानो
त्यो यता झर्ना छ नि, तिनीहरूले बुझ्नु पऱ्यो नि त जान।
सुतिहाल्यो
ए अनि भए कसरी ल्याएछ?
सुतिहाल्यो
बेलुका यता बस्छ क्या हो गाडी कहाँ साँखो बस्दैन होला।
सुतिहाल्यो।
ए
ल नानीहरूलाई
गइस न मैले त। आमा दुईजना।
मेरो यस्तो भिडियो बनाएको।
लु खानु त। यो त यहाँ अन गरेको, अन मात्रै गरिदिनु क्या, अलि लाउड आउँछ त। छिटो गर्नु न अनि छिटो खानु न लु।
खाइसक्यो अनि के?
खानु। ल है साथीहरू, एकैछिनको पानीले यस्तो खतरा बाढी क्या, एकैछिनमा हेर्नु त। अझ अघि झन् कत्रो थियो, निस्किनु सकेको थिएन। अहिले घटेर जाँदा पनि यत्रो छ हेर्नु त। ठुलो पानी परेछ साथीहरू, आमामामा सानो बाढी चलेको छैन। ल हेर्नु, ठुलै आइछ आमा, ठुलै पानी परेको रहेछ नि। यतातिर यस्तो हुँदो रहेछ पानी परेर। राम राम राम।